महानायकज्यूलाई नेपालगञ्जमा स्वागत छ। 8-9 वर्ष अगाडि ससन कडेलको एउटा म्युजिक भिडियोमा मौका जुरेको थियो, 15 मिनटको मैले यहाँसँग अन्तर्वार्ता गर्ने मौका पाएको थिएँ। काठमाडौँ रहँदा मिडियामा काम गर्दा र कलाकारिता म आफू गरिरहँदा पनि म त्यो पनि अलिकति मनपर्ने भएको भएर मेरो प्रश्न अलिकति मन नदुखाएर भनिदिनु होला मेरो अपेक्षा, किनभने म चाहिँ कलाकारिता पनि गरिरहेको छु र फिल्म पढिरहेको, मैले बिएफएस पनि गरेँ ओस्कारबाट, ब्याचलर गरेँ, मैले फिल्म स्टडी नै गरेँ र यो कलाकारिता अनि यो पत्रकारिता विशेष गरिकन चलचित्र पत्रकारिता गरिरहँदा अपेक्षा हुँदो रहेछ। एउटा यही फिल्म होला, मैले व्यावसायिक पत्रकारिता गरिरहँदा कसैलाई सोधिनँ महानायक राजेश हमालको लागि मैले प्रमोट गर्नुपर्छ भनेर म डे वानबाट यहाँको पोस्टर आएदेखि म लागिरहेको छु, अहिले पनि लागिरहेको छु, हिजो पनि गइरहेको थिएँ होइन, कुन तरिकाले हुन्छ मैले प्रमोसन गरिदिइरहेको छु। अब मेरो प्रश्न चाहिँ के भन्दाखेरि मैले फिल्म पनि हेरेँ, फिल्म चल्नुपर्छ, एउटा राम्रो पक्ष के पनि भयो भने आज चल्ने भनेको महाभोज त्यो पनि क्यान्सल भएको छ, यो भनेको तपाईँहरूको पनि लक हो होइन, यो अझ चल्नुपर्छ म चाहन्छु, म डे वानदेखि काम गरिरहेको छु। तर यो भनिरहँदा फिल्म हेरेँ, केही साथीहरूको टिप्पणीहरू लिएँ, महानायकलाई राजेश हमाल भनेर मान्ने धेरै हुनुहुन्छ, त्यसबाहेक पनि केही प्रतिशत फिल्म राम्रो आउँदैन किन राजेश हमालको, अथवा पहिला पनि एउटा ऐतिहासिक किन बनेन केही फिल्म बाहेक भन्ने दर्शक पनि राजेश हमाललाई मन पराउनुपर्छ भन्ने मेरो आकाङ्क्षा हुन्छ। र यो फिल्म पनि मैले हेरेँ, फिल्म हेरिरहँदा खसीको टाउको अनि बाख्राको मासु भन्ने खालको टिप्पणी पनि आइरहेको छ, न्युज पनि आइरहेको छ, यहाँले ख्याल गर्नुभएको छ। मलाई पनि एउटा आभास भयो, राजेश हमाललाई कहिले एउटा हुन्छ नि अमिताभ बच्चन जस्तै प्रस्तुत गर्ने होला, त्यो शाहरुख खान जस्तो त्यो एउटा बलिउडको क्यानभासमा जसरी उतारिन्छ त्यो एउटा क्यानभासमा नेपाली फिल्म मेकरले कहिले उतार्ने होला। विशेष गरिकन मेरो प्रश्न मेकरलाई हो, तर राजेश हमालबाट म जवाब अपेक्षा गर्छु। तपाईँलाई चाहिँ यहाँ पुराना नयाँ केही 10-15 जना डाइरेक्टर मिलेर हुन्छ कि कसरी हुन्छ कि राजेश हमालको एक्टिभिटी हेरेर कथा किन लेखिँदैन होला, एउटा ऐतिहासिक फिल्म चाहिँ बनोस्। म फिल्म हेर्न गएँ, म अलिकति केही केही कुराहरूमा मलाई अलिकति हुन्छ नि एउटा त्यो गुड फिल भएन, जुन अपेक्षा थियो, जुन मैले मार्केटिङ गरिरहेको थिएँ। कृपया म त्यो अपेक्षा यहाँबाट चाहन्छु, फिल्म चलोस्, चल्नु पनि पर्छ र तपाईँलाई त्यसरी कहिले हामीले हेर्न पाउने त्यो क्यानभासमा म अपेक्षा गर्छु।
यसैसँग मेरो प्रश्न पनि पूरक हुन्छ जस्तो लाग्यो, त्यही भएर जोडिहालौँ।
होइन, उहाँको जवाब त्यति धेरै लामो छैन। उहाँको यो मन्तव्यले त खालि हामीलाई प्रेरित मात्रै गर्छ होइन, अगाडिको बाटो कसरी जाने, के गरी जाने भन्नेमा प्रेरित मात्रै गर्छ।
अलि नजिक।
तर अब जहाँसम्म अब रिलिज भएको चलचित्रको टिका टिप्पणी छ, अब त्यसमा कसैलाई केही कुराहरू चित्त नबुझ्ने त स्वाभाविक कुरा नै हो। तर कहिले कहिले हामी चलचित्र बनाउँदाखेरि त्यसको कथावस्तुलाई, त्यसको कथाको फ्लोलाई पनि ध्यानमा राखेर चाहिँ अगाडि बढाइरहेको हुन्छौँ। तर उहाँको कुरा जायज पनि हो र त्यसलाई हामी मनन पनि गर्छौँ र त्यो एक हिसाबले चाहिँ नि असाध्यै प्रेरणादायक पनि हो कलाकारको लागि। त्यही कारण धेरै धेरै धन्यवाद छ तपाईँले। सायद म अझ नै छु, 21 वर्ष त भर्खर पुगेँ, अझ चलचित्रहरू आउँदैछ। अवश्य पनि तपाईँको अपेक्षा अनुसार कुनै न कुनै बेला अवश्य पनि उत्रिनेछौँ।
कृष्ण राज अधिकारी, कृपया।
ल, कृष्णराज अधिकारी चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद छ यो प्रेरणादायक प्रश्नको लागि।
Thank you, thank you.
मेरो प्रश्न।
हुन्छ अब।